हामी भिरमोरी काट्न आएको चाहिँ तेस्रो दिन भयो। चोया निकाल्दै बिहान बिहानै गुरुहरू खाना खान सुरु गरिसकेको छ। मासु आज पनि मासु रहेछ है, 3 छाक।
परम्परा हाम्रो इतिहास हो।
भिरतिर जाँदैछौँ, को मह कतिको निस्किन्छ म सबै देखाउने प्रयास गर्नेछु। भिरमा आइपुगिसकेका छौँ, हेर्नु होला भिर यता तल छ। एकदमै दामी देख्दो रहेछ है त गाइजहरू, डेन्जर देख्दो रहेछ है त भिर। ल हेर्नु होला गुरुहरू आइरहेको छ, धुवाले धबाइराखेका छौँ। ओइस गाइज ल हेर्नु होला यति ठुलो छ। आमामामा
को मह काट्दैछ, म भर्खर सुरु गर्न लागेको। बवाल थेवा। छे।
ल हेर्नु होला हाम्रो आजको डे टूको मह है त। ल गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। हामी टोल नम्बर 6 र 5 चाहिँ आज तेस्रो दिनमा छौँ भिर महको, र यो चाहिँ पार्ट 2। यदि पार्ट 1 हेर्नुभएको छैन भने पार्ट 1 गएर हेरिदिनु होला, एकदमै रमाइलो भिडियो छ। र आज पनि हामी पुनः फेरि थागु कोइरामा यो दोस्रो दिन हामी भिरमोरी काट्न आएको चाहिँ तेस्रो दिन भयो। एक दिन चाहिँ गाउँबाट यहाँसम्म आउँदा यताउता डेरा सेरा बनाउँदा एक दिन यतिकै गयो भने भिरमह चाहिँ हिजोबाट सुरु गरेको थियौँ। आज चाहिँ दोस्रो दिन भिरमह काट्ने। हिजो जम्मा 45 लिटरभन्दा अलिकति बढी मह निस्क्यो भने आज दोस्रो दिनमा चाहिँ कतिको निस्किन्छ म सबै देखाउने प्रयास गर्नेछौँ। कामले गर्दा यहाँ हाम्रो टिम अलिकति कम भएकोले मैले सबै खिच्न पाइरहेको छैन, तैपनि सबै देखाउने प्रयास गर्नेछौँ। ल हेर्दै गर्नुहोला आजको यो पार्ट 2 भिडियो, भिरमह काट्ने भिडियो। गाइजहरू अब चाहिँ हामी चाहिँ माथि डेरामा बसेका थियौँ, अब तल्लो मेन डेरामा जाँदैछौँ। ल हेर्दै गर्नुहोला आजको भिडियो गाइजहरू। बाजे दाइहरू चाहिँ पुरा चोया निकाल्दै बिहान बिहानै हेर्नुहोला सरसल्लाह चल्दछ। ल यो चाहिँ मेन डेरा तलको, यता चाहिँ कुकमेनहरू, बिचमा केटाहरू। चिया त नखाने, खाने खाने चिया यता लिथुई किलो ल थुई। ल हेर्नु होला केटाहरू। अनि यता चाहिँ हाम्रो गुरुहरू यस्तो छ। डेरा चाहिँ डेन्जर लामो छ है, हेर्नु होला यति लामो छ। तल पनि छ डेरा, अनि हामी बसेको चाहिँ माथि। ल आजको मौसम चाहिँ यस्तो छ। अब चाहिँ हामी खानासाना खाएर निस्किनु पर्ने हुन्छ है त। हेर्नु होला पुनः तयारीका साथ। ल यहाँ चाहिँ हाम्रो गुरुहरू खाना खान सुरु गरिसकेको छ। जान्छ त मामा बाजेमा। ल आशाले मलाई मलाई चदु। ल यस्तो छ यहाँको अवस्था। ल मासु आज पनि मासु रहेछ है, 3 छाक मासु।
लागि रक्षा गरेको यही
ल ठिक छ।
गुरुङलाई मात्रै आइने यो जग्गा चाहिँ पाँचा थाहा कुरा यसले चाहिँ यो परम्परा हाम्रो इतिहास हो। के छ त्यही लब त आइने यो तेल खेपा उदी माइ लबै सदैन त्यो खोले लम खोले भयो तर यहाँ म चितना चितना फेरि भए सन्सुरी डाँडा बिउ यो एउटै एउटै हो होइन।
ल गाइजहरू हामी चाहिँ मजाले खाना खाएर अब फेरि भिरतिर जाँदैछौँ। आज second day, a third day, part 2 video. आजको मह कतिको निस्किन्छ म सबै देखाउने प्रयास गर्नेछु। ठाउँ एकदमै अप्ठ्यारो छ, त्यही भएर पनि भिडियोहरू त्यति गर्न पाइरहेको छैन। अब काम पनि त गर्नु पर्यो। ल आजको मह कतिको निस्किन्छ सबै देखाउँछु है त गाइजहरू, हेर्दै गर्नुहोला। ल गाइजहरू, हामी चाहिँ भिरमा आइपुगिसकेका छौँ। हेर्नुहोला, भिर यता तल छ। यहाँ चाहिँ पुरा अब पूजाको लागि रेडी हुँदैछ। गाइजहरू सबै तयारी हुँदैछ। आज चाहिँ हिजोको यो भिर मौरी अहिले नै डेन्जर आइरहेको छ है। हेर्नु होला, वरिपरि डेन्जर घुमिरहेको छ। अब पूजा हुन लाग्छ अनि त्यसपछि काम सुरु। ल गाइजहरू, यहाँ चाहिँ आगो फुकिसकेको अवस्था छ। अनि यहाँ चाहिँ हाम्रो उही टोके टोके गुरुहरू यहाँ पूजाको लागि सुरु भइसकेको छ पूजा। हेर्नु होला। यताबाट पनि खिच्छु। ल पूजा सकेपछि बल्ल काम सुरु हुन्छ है त गाइजहरू। ल हाम्रो टिम सबै रेडी छ। ल हाम्रो गुरुहरू त ठाउँ खोप्दा ए आम्मो क्या हो रे?
तल गयो, ऊ तल बाटो बनाउनु गयो।
ल अहिले चाहिँ हामी यहाँ बाटो बनाउनुको लागि यता आएका थियौँ। हेर्नु होला, यसरी बाटो बनाउँदैछौँ। मेन गरी यहाँ एकदमै अप्ठ्यारो रहेछ र यहाँबाट चाहिँ यो झरना एकदमै दामी देख्दो रहेछ त गाइजहरू। हेर्नु होला, हैट यतिको झरना चाहिँ बवालै हो है गाइजहरू। ल अब हामी यो पारीबाट यता भिरमह काटेको देखाउने छु। मेन गरी बाटो बनाउन आएको थियौँ हामी। अब यहाँबाट यो डाँडामा पुगेपछि त्यहाँबाट सबै देख्छ अरे, त्यही भएर 1-2 मिनट हामी हेर्छौँ। प्रकाश सर यहाँ। ल गाइजहरू, हामी चाहिँ यता पारी आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ डेन्जर देख्दो रहेछ है त भिर। ल हेर्नु होला, यस्तो छ। अब म जुम गरेर देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ है त गाइजहरू, आमामा निकै नै हाइटमा छ यो भिर मौरी चाहिँ यहाँ काट्दैछ। हुट, यतिको रिस्क लिएर काट्नुपर्ने हुन्छ है त गाइजहरू। धुवाले दबाउँदैछ। ल हाम्रो नजिक नजिक चाहिँ एकदमै आइरहेको छ है भिर मौरी चाहिँ। हेर्नु होला, हाम्रो टोली यहाँ माथिबाट छ। यस्तो छ अहिलेको यो माहौल। दुई दुईजना गुरुहरू आइरहेको छ माथिबाट। यहाँ चाहिँ अब काट्न लागेका छौँ। ल हेर्नु होला, सबै हाम्रो टिम है। यहाँ माथिबाट यस्तो छ, सबैजना एकदमै सेफ्टी भएर काम गरिरहेको छ। हेर्नु होला, भर्याङ चाहिँ तिनवटा छोडेको छ अहिले चाहिँ। ल अब यहाँको ठुलो काट्न लाग्छ है त। अब चाहिँ त्यहाँ काट्न लाग्छ है त। अझै पनि फेरि धुवाले धमाउँदै हुनुहुन्छ। भिरमौरी चाहिँ अहिले टन्नै छ, यहाँबाट चाहिँ धेरै नै देखिरहेको छ। वा कसम, यता पारी चाहिँ मौरीहरू धेरै आइरहेको छ। ल अब काट्न सुरु गरिसकेको छ। ल यतिको अग्लो ठाउँमा यो एकदमै रिस्की काम, यो पक्कै पनि सजिलो छैन, निकै नै अप्ठ्यारो छ। हेर्नु होला, धुवाले धबाइराखेका छौँ। ल यो चाहिँ ठुलो छ है गाइजहरू, निकै ठुलो रहेछ एक दुईवटा चाहिँ। अँ ल तसो यो ल है ल है, अब काट्न लाग्छ है त गाइजहरू। ल एउटा चाहिँ काटिसक्यो गाइज। ल मह झरिरहेछ है त। हेर्नु होला, यो तलको चाहिँ डेन्जर ठुलो छ है फेरि, यस्तो छ। आम्मामा हट, ठुलोवाला काट्दैछन् है गाइजहरू। यो साइडको ठुलोवाला, यो तेर्सो देखिरहेछ तर एकदमै ठुलो छ, त्यही काट्न लागिरहेको छ अहिले। हेर्नु होला, यतिको भिरमा यो अप्ठ्यारो काम भनेको त्यति सजिलो भन्ने छैन। अब झर्ने बेला भएको छ र मह झरिरहेछ है। क्यामेरामा त्यति देखिएन होला, तर यहाँबाट चाहिँ प्रत्यक्ष आँखाले चाहिँ मह झरेको देखिरहेको छ। ओइस गाइज, ल हेर्नु होला, यति ठुलो छ। आम्मामामा, ल यो हो नि त तरिका गाइज। हेर्नु त यति ठुलो छ है। ल आम्मामामा, ल उचाल्न गाह्रो भइरहेको छ। ल यसरी बाँधेर माथि पठाउने गरिन्छ। हेर्नु होला, यति ठुलो थियो। ल पठाइसक्यो है त। हेर्नु होला, यो तरिकाले तल माथि गर्ने गरिन्छ। ठाउँ ठाउँमा हाम्रो साथीहरू छन् र हेर्नु होला, यहाँ तल पनि छ हाम्रो गुरु। निकै नै अग्लो छ ठाउँ। हेर्नु होला, अझै तल यतिको भिरमा अझै तल देखिरहेको छैन, निकै नै अग्लो छ है त। हेर्नु होला, आम्मामा, ल सबभन्दा लास्टमा छन् एकजना, अनि त्यसपछि अलि माथि छन्। हेर्नु होला, यो सबै भिरमौरी है त गाइजहरू। ल यस्तो छन्। ल है त, यो ठुलो काट्दैछ अहिले फेरि, यो अर्को ठुलो। आम्मा, ल काट्यो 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 गाइज, काट्यो। ल ल ल ल झऱ्यो है, अब झऱ्यो। ओइस, ल हेर्नु होला, आम्मामा, हैट, यो तरिकाले काट्ने गरिन्छ। हेर्नु होला, हाम्रो टिम माथिबाट छ, अब चाहिँ माथि पठाउने काम गर्छ। पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, अहिले चाहिँ टोल नम्बर 5 र 6 भिरमौरी काट्नको लागि आइसकेको छ। र हामी छौँ आज तेस्रो दिनमा। तेस्रो दिनको यो थागु कोइरा भन्ने ठाउँमा अहिले भिरमह काटिरहेका छौँ। र यो चाहिँ हाम्रो पहिला जिजुबाजीदेखि चलिआएको यो हाम्रो चलन, यो संस्कार पनि हो। हामीले यसरी काट्ने गरिन्छ। एकदमै गाह्रो छ यो काट्न, एकदमै रिस्की छ, तर पनि हामी यसरी काटिरहेका छौँ। पहिला सुरुमा हामी भिर देखेर एकदमै डर लागिरहेका थियौँ भने अहिले चाहिँ बिस्तारै बिस्तारै बानी भइसकेको छ। पहिलादेखिको हाम्रो बाजेदेखि बाबा र अहिले हाम्रो पालोसम्म पनि यसरी नै काटिरहेको छ। यसरी हरेक ठाउँहरूमा काट्ने गरिन्छ र अहिलेसम्म मह 40देखि 45 लिटर निस्किसकेको छ मह चाहिँ। ल, तपाईँहरूलाई के कस्तो लाग्यो भुजुङ गाउँको यो भिरमह काट्ने तरिका, कमेन्ट गरिदिनु होला र भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अब चाहिँ हामी पारी जानेछौँ। लगायतहरू यहाँ चाहिँ भिर मौरीले एकदम एट्याक गरिरहेका छौँ, हेर्नुहोला भिर यस्तो डेन्जर छ है। अब चाहिँ हामी उता पारी जानुपर्ने हुन्छ, अब काम पनि गर्नुपर्ने हुन्छ। ल, खतरै देखियो आज चाहिँ, जे होस् फर्स्ट टाइम यो पारीबाट हेर्न पाइयो। योभन्दा अगाडि पनि आएको थियो भने यसरी पारीबाट चाहिँ हेर्न पाएको थिएन, यो पालि हेरियो। ल, अब चाहिँ पारी जान्छु, पारीको हरेक गतिविधिहरू देखाउने प्रयास गर्नेछौँ। यता प्रकाश सर हुनुहुन्थ्यो, मलाई गाइड गर्दै हुनुहुन्छ प्रकाश सरले। ल हेर्नु होला पछाडि है ब्याकग्राउन्डमा हामी चाहिँ खासमा बाटो बनाउन आएको थियो भने त्यसको लगत्तै हामी यता हेर्न आएको थियो है त गाइजहरू। ल, अब हामी पारी जानेछौँ। हामी चाहिँ यता आइसकेका छौँ। यताको अवस्था यस्तो छ, यहाँ कोही खाजा खाँदैछ, माथि चाहिँ मह निकाल्दैछ। यहाँ चाहिँ पुरा खाजा सुरु भइसकेको छ यता, हेर्नु होला सबैजना खाइसकेछ। ल यता छ खाजा चाहिँ यता छ। छुया ल ल खाजा खाजा
खाजाको सुरुवात।
आज भुजुङको मह काट्दैछ। म भर्खर सुरु गर्न लागेको। दुईवटा हातले चलाउन पर्दाखेरि मैले चाहिँ यो क्यामेरा चाहिँ त्यो काट्ने बेलामा चाहिँ खिच्न सकिएन। आज चाहिँ काट्दैछ, भर्खर सुरु गर्न लागेछ। पानी सिमसिमी पानी परिरहेछ। ओहो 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 माथि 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 माथि।
माथि।
गाइजमा यस्तो छ यो पुरै पहाडको फुटे उसमा गाडेर यसरी बाँधेर अब एकछिनपछि हामी यहाँबाट जान्छौँ। अब काम गर्दैछ हामी यो पाराले।
ओ प्रो बिदा प्रो।
सदावा फ्लर युवानी।
प्रो म यो प्रो।
गिदशों खना खना नि। ओ छदा फ्लर छलबरै मानि।
ओ प्रो म यो।
ओ थो छावल। थो के छावल चुर। प्रो चुर फै न्यावा। प्रो फै बा फ्लो। सुइवा युरे। चाहिँ प्रो थाहा बा फ्लो। हाँ? खोछवा? अँ। ये रौरी यु बिसी दे चरे। पहिलो चोटि त दे आता क्या अर्को प्रो यु है। चुरो प्रो थाए।
प्रो कले बाजे थे यु।
प्रो क्री जुदमा चो ये साना अर्को यु सिमु थे।
फेरि चिसी म प्रो यस्तो ठाउँमा चाहिँ काम गर्दैछ मह काट्ने टोलीहरू। यहाँबाट चाहिँ एउटा भर्याङ हाल्यो, अर्को भर्याङ आउँछ, दुईटा भर्याङ गरेर जाने हो। यो मैले काटेर भइसक्यो। यसको मुनि चाहिँ बनचोरो छ। अब उता काट्दैछ। तल चाहिँ यो मुनि काट्दैछ, त्यसमा चाहिँ मासी छ। अनि उतापट्टि चाहिँ यो त्यहाँ चाहिँ बोक्सो छ। अब यो भिरको चाहिँ आज सकिन्छ, थागो भिरको चाहिँ आज लास्ट भयो। अब म बिचमा छु, अब तल यस्तो तल कहाँ हो कहाँ हो, फेरि यस्तो छ। मेरो साथी चाहिँ यहाँ काट्दैछ, यहाँ चाहिँ काट्दैछ। ओहो, मलाई लास्टै बनायो। यहाँ चाहिँ बनचोरो छ। यसको कुनामा चाहिँ
उइङ्गे पुरा छौथाबा फ्लोर। छदाबा छौथाबा फ्लोर। होरमुङ्गा कोइला। कुना तो चंसिमु। होर। ओ, कोइला। छौ छदाबा फ्लोर। गिदशों, गिदशों। ओ, गिदशों। ल है, खाइ, खाइ, खाइ। खाइ अर्को। ओ। बबाल थेबा खस्यो।
बबाल थेबा खस्यो।
गति लै मुमा छु अचारै। इछा क्या न्यालै।
पार्सलले चोरो दे, छेले चोरो म चाहिँ।
बबाल हो। गे प्यारो ताई।
निदादी कदे छाइ मो उर्के न्योबा।
बवाल थेवा।
बवाल बवाल न्यमुमा।
तमन्या लति चाहिँ चाहिँ हो ngचरो।
आचाले आचाले चञ्चन गाबाङ्गे। अब नासरा पनि ततगा ये खेलाबा ठाउँ।
देखो हले पिमी मयोसे पिमी नि मामा। याबा मे आयो।
या सुरु छाले मो नासरा ततगा नि।
नासौर मो चचंगा नि न्यो हले चुरो चसे चले आखा।
खेलाबा।
बवाल खुदु के अरे खसे। ओइ। ओ सानो चुर चोय।
थेलर थेलर
छै।
ओरे जा थेलर ओरे जा थेलर
वजा वजा। छै। छै।
थेलर क्या के तिमी
छै। छै। छै।
पत्तामान ये बाजा गरे अरे यो जाफर गरे अरे मा अरे
थागु कुइराको यो
Hani bir tabu bir
सक्यो आजबाट थागु कुइरामा।
tabu bir.
अब भोलिबाट अर्को ठाउँमा जान्छौँ। यहाँ सामानहरू मिलाउँदैछन्, हेर्नु होला। यस्तो छ, मह कति निस्क्यो भरे देखाउने छु है त गाइजहरू। डेरामा आइपुगिसकेका छौँ। अझ यो थागु कुइराको चाहिँ 2 दिनमै फिनिस है त। हेर्नु होला, हेर्नु होला, मजाले यहाँ पुरा दाल पकाउँदैछ हाम्रो मामा, हेड कुक। ठिक मिल्यो मामा बा? ल छानी ल बिलिसेन्या ताप्तोङाने। ल हेर्नु होला, हाम्रो आजको डे 2 को मह है त 2 जर्गिन भएको छ। हेर्नु होला, तपाईँहरू आफै देख्न सक्नुहुन्छ। यहाँ केटाहरू पुरा गफ गर्दैछन्। ल आज चाहिँ छिट्टै सकियो है। योपालि भिर मह त्यति धेरै नरहेछ, जम्मा 25-26वटा मात्र रहेछ यो थागु कुइरामा। मह पनि त्यति धेरै निस्किएन। हिजो 45 लिटर, आज त्यो 2 जर्गिन भनेपछि त्यस्तै 60-70 लिटर निस्क्यो होला। अहिलेको अवस्था यस्तो छ, हेर्नु होला यता गाइजहरू। ल अब चाहिँ यो पार्ट 2 भिडियो पनि सघाउन चाहन्छु। अब भोलि चाहिँ यो ठाउँ यो ठाउँ छोडेर हामी चाहिँ 2-3 ग्रुप हुनुपर्ने हुन्छ। एक ग्रुप यता, 2 ग्रुप यता साइड हुँदै, यो साइड हुँदै यसरी यो डाँडा डाँडा निस्किनु पर्ने हुन्छ। ल अब फेरि भोलि पार्ट 3 भिडियोमा भेट्ने बाचासहित यो पार्ट 2 भिडियो पनि सघाउन चाहन्छु। यदि पार्ट 1 भिडियो हेर्नुभएको छैन भने गएर हेरिदिनु होला भन्दै अब भिडियो सघाउन चाहन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल भोलि पुनः फेरि भेट्नेछौँ। अब भनी म बिदा हुन्छु guys. Bye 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 bye.